चाहिँ एक महिना जति, अहिले एक महिना भयो। त्यो पल त एकदम धेरै दर्दनाक नै भनौँ न, आफूलाई एकदम दुःख लाग्छ त्यो सम्झिँदा चाहिँ। हिजो दिलमा बसेर आज गयो डसेर।
विष्णु माझीको कपि जस्तो लाग्छ आफूलाई?
नै, मलाई त त्यस्तो लाग्दैन। उहाँहरूले भने पनि अब उहाँ भनेको उहाँ नै हो, उहाँको लेभलमा म पुग्न सक्दिनँ। चिठी पहिला पहिला साथीहरूलाई त कम त चिठीहरू पठाउने ल्याउने, उसको चिठी पढ्ने भनौँ न, त्यसो 6-7 क्लासमा पढ्दा।
नमस्कार, विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल पोडकास्टमा हामी विभिन्न कलाकारहरूसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ र आजको यो विशेष एपिसोडमा पनि हामी एकजना अतिथि कलाकारसँगै उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका सिमा नेपाली। सीमाजी, विशाल पोडकास्टमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि के गर्दै हुनुहुन्छ आजभोलि, कसरी समय बितिरहेछ?
के गर्नु, हल्का हल्का गीतहरू गाउने अनि पढ्ने, अब घरायसी कामहरू त्यही हो।
अनि बिहे गर्नुभयो नि त?
हजुर।
ल, वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना पनि हामी यही कार्यक्रम मार्फत दिन चाहन्छौँ। एक्कासी कसैलाई थाहा नदिएर बिहे गर्नुभयो नि?
अब एक्कासी नै भनौँ।
अनि के पहिलेदेखि सम्बन्धमा हुनुहुन्थ्यो कि के थियो?
सम्बन्धमा त 2-3 वर्ष भएको थियो।
हजुर।
थियो।
अनि के गर्नुहुन्छ ज्वाइँ साहबले?
ए, उहाँले के गर्ने काम गर्नुहुन्छ, पसल गर्नुहुन्छ।
ए, गुल्मीको मान्छे होइन त?
हजुर।
अनि बिहे गरेर कहाँ जानुभयो?
अर्घाखाँची।
अर्घाखाँची होइन त?
हजुर।
गुल्मी र अर्घाखाँची अब नजिक नजिकै जस्तो पनि भयो होइन त? अब अहिले नेपाली गीत सङ्गीतमा एउटा पछिल्लो समयमा एउटा सम्भावना बोकेको गायिकाको रूपमा पनि हामी तपाईँलाई हेर्ने गर्छौँ। त्यति बेला अनि भिडियो चाहिँ खिचेर कसले हालिदिएको थियो हजुरको?
ए, त्यति बेला सुरुमा यस्तो थियो, पहिले सुरुमा मैले घरायसी मात्रै गीतहरू गाएर काम गर्दा गीत गुनगुनाउँथेँ।
हजुर।
त्यति बेला अब मोबाइल पनि थिएन, त्यस्तो इन्टरनेटको ऊ पनि थिएन, मसँग ठुलो फोन पनि थिएन। अनि पछि एक दिन विद्यालयमा एउटा कार्यक्रम थियो खोजी प्रतिभाको भन्ने है। अनि त्यहाँ एउटा दिदी हुनुहुन्थ्यो हाम्रो सीता विश्वकर्मा दिदी, अनि उहाँ चाहिँ जज बस्नु भएको थियो। अनि हाम्रो रामकुमार विष्ट दाईले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यसमा म फर्स्ट भएँ। अनि त्यसपछि उहाँले चाहिँ त्यो लाइभ गरेर राखिदिनु भएको थियो। अनि त्यसपछि फेरि उहाँले राखिदिएपछि उहाँ मिडियाहरू आउनुभयो, हाम्रो मोहन बस्नेत दाईहरू अनि बाबुराम पाण्डे दाईहरू लगायत थुप्रै आउनुभएको थियो दाईहरू। अनि त्यसरी।
अनि त्यो भिडियो गाएको भिडियो हालिसके पछाडि मोहनजीहरू अरूले धेरै त्यति बेला सपोर्ट पनि गर्नुभयो होइन?
हजुर।
त्यस पछाडि अनि काठमाडौँ आउनुभयो होइन त?
हजुर, म काठमाडौँ आएँ अनि पहिलो गीत रेकर्डिङ भयो हाम्रो विक्रम छेत्री दाईसँग। अनि बिस्तारै गीतहरू गाउँदै जाने क्रममा हाम्रो भोजराज थापा दाई, हाम्रो विशाल रायमाझी दाई, उहाँहरूसँग भेटघाट भयो। अनि त्यसपछि बिस्तारै अगाडि बढ्यो।
अनि फर्स्ट एल्बम रेकर्डिङ गर्दाको क्षणलाई यति बेला सम्झिनुहोस् होइन, जति बेला गुल्मीबाट अब भाइरलकै रूपमा भनौँ न एउटा राम्रो स्वर भएको कलाकार सिमा भनेर चाहिँ भाइरल भएर काठमाडौँ आउनुभयो। फर्स्टचोटि रेकर्डिङ गर्दा स्टुडियोमा छिर्दा कतिको डराउनु भयो, कस्तो महसुस भयो, गीत गाउँदाखेरिमा कस्तो खालको फिल भयो?
त्यति बेला त एकदम खुसी पनि लागेको थियो, हल्का फुल्का नर्भस पनि भएको थिएँ। किनभने अब पहिलोचोटि गीत रेकर्डिङ भयो, त्यो एकातिर खुसी पनि थियो र अर्कोचोटि कुनै नदेखेको ठाउँ, अब सहर भनौँ न, यो त सपनाको सहर पनि भन्छ नि त काठमाडौँलाई, अनि कहिले पनि नदेखिएको सहर, अब मान्छे पनि त्यति चिनजान नभएको भन्ने एक किसिमको त्यस्तो अलिकति मनमा डर अलिकति थियो र पनि खुसी नै भनौँ न।
पहिलोचोटि आफ्नै आवाजमा रेकर्ड भएको गीत सुन्दाखेरिको अनुभव बताइदिनु न।
हजुर, पहिला मेरो पहिलो गीत रेकर्डिङ भएको चाहिँ मालाश्री हो। अनि त्यति बेला अब मैले गाइरहेको छु अनि उता चाहिँ भनौँ न अलिकति केहीहरू मिलाएर है त्यस्तो बनाएर उहाँले प्रस्तुत गर्नुभएको थियो हाम्रो सागर दाइले। अनि त्यो सुन्दा चाहिँ मैले नै गाएको हो र जस्तो अलिकति चाहिँ भएको थियो। त्यो तालहरू अब भनौँ न सबै कुराहरू अब सुन्दाखेरि बाजा ताल बाजाहरूमा सुन्दा एकदम धेरै अलिकति अर्कै भनौँ न।
फर्स्ट एल्बम कुन गर्नुभयो अरे?
जेल चलन।
जेल चलान।
कैदी, जेल चलन 1 हाम्रो विष्णु माझीले दिदीले गाउनुभएको थियो।
हो, जेल चलान कैदी 2 होइन त?
हजुर हजुर
2 चाहिँ हजुरले गाउनुभयो। त्यो सँगसँगै मुना मदन, मै छोरीलाई गाह्रो भयो होइन, सिरमा रिबन, तिलहरी लगायतका धेरै गीतहरू चाहिँ गाउनुभएको छ, जुन गीतहरू चाहिँ भ्युजको हिसाबले पनि राम्रो भ्युजहरू गएको छ।
हजुर
त्यो सँगसँगै अब अफिसियल गीतहरू सँगसँगै पछिल्लो समयमा लाइभ दोहोरीतिर पनि होइन अलिकता व्यस्त हुनुहुन्छ अहिले चाहिँ, त्यतातिर पनि धेरै गीतहरू चाहिँ सुन्न पाइरहेका छौँ होइन त।
हजुर।
एउटा नारी भएर एउटा छोरी मान्छे कलाकारितामा लाग्नलाई कतिको गाह्रो रहेछ, समाजले चाहिँ कुन दृष्टिले हेर्दो रहेछ, के छ अनि त्यसमा हजुरको बुझाइ?
अब सुरु सुरुमा त यस्तो आफूलाई पनि कुनै कुरा थाहा हुँदैन होइन, अब मान्छे पनि चिनजान हुँदैन, अब अन्जान नै हुन्छ लगभग। अब सबै आफूलाई परिसकेपछि गर्दै जाने कुरा हो। अब त्यही हो, अब सुरु सुरुमा त गाह्रो नै हुन्छ नै है। अब गाह्रो रहँदा रहँदै हुँदा हुँदै पनि अब त्यसलाई सक्छु भनेर अगाडि बढ्न हौसला चाहिँ आफूमा हुनुपर्ने रहेछ। त्यही हो, अब राम समाजबाट अब घर परिवारबाट नि राम्रै सपोर्ट थियो, केही गर्नुपर्छ भन्ने मलाई पनि थियो। अब उहाँहरूले पनि अब केही गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो, अनि त्यसै गरी अगाडि
बढिरहनु भएको छ होइन त।
हजुर।
अनि गुल्मीमा हुँदाखेरि अब जति बेला सीमालाई चिन्थेनन् कसैले, आज सीमा नेपाली भनेर धेरैले चिन्छन् होइन, त्यति बेलाको स्मरण गर्नुहोस्। अब कार्यक्रमहरूमा गीत गाउँदै हिँडेको अथवा रोदी बसेका कुराहरू अथवा भिरपाखामा गीत गाएका कुराहरू अनि प्रतियोगिताहरूमा गाउनुभयो कि भएन?
प्रतियोगितामा नि गाइयो, अब किन नगाउनु। अब भनौँ न रेडियोमा आफै फोन लगाएर हाम्रो ईश्वरी बस्याल दाईहरू लगायत सम्पूर्ण त्यो रेडियो सुन्दै अनि त्यहाँ गीत गाउँदै अनि पुरस्कारहरू जित्ने त्यस्तो छुट्टै किसिमको माहौल थियो। अनि घर घाँस दाउरा यताउता गर्दा पनि गुनगुनाइन्थ्यो।
यति बेला त्यो क्षण सम्झिनुहोस्, जीवनमा सबैभन्दा दुःखी कहिले हुनुभयो, त्यो घटना सम्झिनै मन लाग्दैन, अनि सबैभन्दा खुसी जीवनमा कहिले हुनुभयो, त्यो क्षण सम्झिँदा पनि आफूलाई आनन्द फिल हुन्छ।
हजुर। दुःख त अब यस्तै हो, अब जीवनमा दुःख सुख परि नै रहन्छ, रहने रहेछ होइन। जीवन भनेको त्यही नै रहेछ, अब कहिले दुःख पर्छ कहिले सुख पर्छ, हाँसो खुसी यस्तो रहेछ भन्ने अलिकति मनमा चाहिँ भइरहेको छ। मलाई चाहिँ दुःख चाहिँ लगभग मेरो बुवा अहिले 8-9 वर्ष जति भयो बितिसक्नुभयो, अनि आमा चाहिँ 1 महिना जति, अहिले 1 महिना भयो। त्यो पल त एकदम धेरै दर्दनाक नै भनौँ न, आफूलाई एकदम दुःख लाग्छ त्यो सम्झिँदा चाहिँ। अनि खुसीको पल त खुसी त अब जति बेला नि भइन्छ नि त, आफूलाई खुसी बनाउन सके।
किनकि अब जीवनमा खुसी दुःख अब भन्ने कुरा त जीवनको एउटा पाटो नै हो होइन र, अनि त्यही हिसाबले नै अगाडि बढिरहनु भएको छ। र ठ्याक्कै गीत सङ्गीतमा यसको कारणले गर्दा गीत सङ्गीतमा लागेँ म, यसको प्रेरणाले लागेँ भन्ने त्यस्तो कोही हुनुहुन्छ प्रेरणाको स्रोत कि, अथवा फल्ना कलाकारको गीत सुन्थेँ उहाँबाट प्रभावित भएर गीत सङ्गीतमा लागेँ भन्ने त्यस्तो केही छ?
अब यस्तो हो, पहिला म गीत गाउँछु भन्ने पनि मलाई थाहा थिएन। पछि अब भनौँ न गीत गुनगुनाउँदै जाँदा अब धेरैजनाको प्रतिक्रियाहरू पाएँ, राम्रो रहेछ, गीत गाउनुपर्छ, अगाडि बढ्नुपर्छ, यो स्वरले केही गर्नुपर्छ भन्ने जुन प्रतिक्रिया यहाँ दर्शक श्रोताहरूबाट पाएँ। त्यसपछि मलाई पनि अब केही हौसला दिने मान्छे भनौँ न, अब अगाडि बढ्नुपर्छ भन्ने त्यतातिर लाग्यो। अब म सुन्न त अब धेरैजना सबैजनाको गीत सुन्थेँ, मन पराउँछु। अब धेरैजनाको गीतहरू एकदम राम्रो उत्कृष्ट नै हुन्छ, र तापनि आफूलाई पनि कुनै एक मनपर्ने हुँदो रहेछ। त्यो बावजुद मैले चाहिँ हाम्रो विष्णु माझी दिदीको पहिल्यैदेखि सुन्ने गर्दथेँ। एकदम धेरै उहाँको भनौँ न रेडियोमा उहाँकै गीतहरू धेरै आउँथ्यो नि त, आउनु त आउँथ्यो कि, तर मैले अलि धेरै रुचाउने भनेको विष्णु माझीकै गीत हो। सानैदेखि म उहाँकै गीत सुनेर भनौँ न
उहाँको गीतहरू धेरै सुन्नुहुन्थ्यो, त्यही त्यहाँबाट प्रभावित भएर अनि उहाँका गीतहरू गाउँदै अहिले चाहिँ सीमाका आफ्नै धेरै गीतहरू छन् होइन त? अनि त्यति बेला मिडियाहरूमा हामीले देख्यौँ कि अनि विष्णु माझीले जस्तै गाउने, विष्णु माझीको कपि स्वर भएको सीमा आयो भन्ने खालका पनि धेरै देखियौँ होइन, न्युजहरू हेऱ्यौँ। विष्णु माझीको कपि जस्तो लाग्छ आफूलाई?
नै, मलाई त त्यस्तो लाग्दै लाग्दैन। उहाँहरूले भने पनि अब उहाँ भनेको उहाँ नै हो, उहाँको लेभलमा म पुग्न सक्दिनँ, किनभने म भर्खरै स्ट्रगल गर्दैछु। उहाँको स्वर त अब बयान गरेरै सकिँदैन नि त, उहाँको स्वर अब त्यति मिठास भनौँ न, उहाँ एकदम धेरै फ्यान नै हो म त है। अब उहाँहरूले भन्नुहुन्छ, अब उहाँहरूलाई खै अब उहाँको गीतहरू धेरै गुनगुनाउँदा पनि अलिकति कता कता त्यस्तै आएको हो कि भन्नुहुन्छ कता कता। अब मलाई चाहिँ त्यस्तो लाग्दैन, तर आफ्नो आफ्नो पहिचान हुन्छ।
यति बेला सीमाको स्वरमा एउटा गीत सुन्छौँ हामी, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म गीतैबाट सुरु गर्छु है। हाम्रो मैले नै गाएको हो, हिजो दिलमा बसेर आज गयो डसेर भन्ने गीत।
हुन्छ।
यसै गीतका सम्पूर्ण सबैजनालाई सम्झिन चाहन्छु, टिमलाई है। बगर्भा छु खरे खोलीको दाग बस्या छ बिसालु बोलीको दिलमा बसेर, हिजो दिलमा बसेर आज गयो डसेर, हिजो दिलमा बसेर आज गयो डसेर।
धेरै गीतहरू, एकल गीतहरू पनि गाउनुभएको छ, अलिकता स्याड गीतहरू होइन, तर तिजका गीतहरू पनि धेरै गाउनुभएको छ।
हजुर
खासमा डान्सिङ रमाइला गीतभन्दा एकल गीत आफूलाई सुट गरे जस्तो लाग्छ हो हजुरलाई?
हजुर, अनि गाउन त मैले त्यो दुइटै नै गाउँछु, तर अलिकति त्यस्तै गीतहरू सेन्टी गीत नै अलि राम्रो हुन्छ भन्नुहुन्छ के अरे, अरू पनि गाइरहेको हुन्छु हुन त।
अनि अहिले चाहिँ लाइभ दोहोरीतिर पनि हजुरलाई चाहिँ देख्न पाइन्छ होइन त?
हजुर हजुर।
लाइभ पनि गाइराख्नु भएको छ। अनि खासमा अफिसियल गीत गाउँदा र लाइभ दोहोरीमा गाउँदाखेरिमा फरक चाहिँ के रहेछ, के चाहिँ फरक पाउनु भएको छ?
अब लाइभ दोहोरी भनेको अब नरोकिकन उसमै गाउनु पऱ्यो, लाइभ भनेको लाइभ नै हुन्छ। अब स्टुडियोमा अलिकति ब्रेक गरेर पनि लिन पाइयो, टेक लिएर भनौँ न, अलि त्यही नै हो।
अनि लाइभ दोहोरीतिर गाउँदाखेरिमा को कलाकारसँग गाउँदाखेरिमा एकदम खुलेर चाहिँ अलिकता के डर महसुस नहुने, कोसँग गाउनलाई अड लाग्ने त्यस्तो के छ?
त्यस्तो त छैन, अहिले धेरैजनासँग त मैले गाएको छैन। अब हाम्रो सुमन दाई अनि सागर विशी दाईहरू लगायत दुई चारजना हाम्रो के भन्छ
प्रकाश पराजुली।
प्रकाश दाईसँग गाइरहेको छु। अब अरूसँग त गाएको छैन, उहाँहरूसँगै हो, तर अहिलेसम्म त्यस्तो अड चाहिँ लागेको छैन, गाइरहेको छु।
जस ठ्याक्कै अब के अरे अलिकता वरिष्ठहरूसँग गाउनु परेको भए चाहिँ अलिकता अड पनि महसुस पाउँथ्यो होला होइन?
हजुर,
जस अब अहिले पछिल्लो समयमा अनि हजुरको पछिल्लो एउटा गीत पनि आइरहेको छ होइन त? पछिल्लो गीत स्याडमै छ कि क्या हो त्यो गीत चाहिँ?
लगभग अहिले धेरै जस्तो मैले स्याड नै गाएको छु, अनि फास्ट गीतहरू पनि गाएको छु। फास्ट गीतहरू आउनु बाँकी छ, अनि स्याड गीतहरू आइरहेछ।
अनि धेरै कलाकारहरू सुरुमा काठमाडौँ आउँदाखेरिमा स्ट्रगलको पिरियडमा होइन, दोहोरी साँझबाट नै आफ्नो यात्राहरू तय गर्छन् कतिले होइन।
अनि हजुरले दोहोरी साँझमा गाउनुभयो कि भएन, गर्नुहुन्छ कि हुँदैन?
मैले गाएँ हाम्रो विशाल रायमाझी क्विन रोदीघरमा लगभग 2-4 महिना जति त काम गरेँ मैले त्यहाँ। त्यसपछि अब मेरो पनि पढाइ पनि भयो, अनि अलि रातिको काम अलि मलाई नै असहज अलि भनौँ न, स्वास्थ्यलाई पनि अलि असहज भयो जस्तो लागेर अनि पढाइ पनि थियो, त्यही भएर अलि ब्रेक लिएको भनौँ न।
दोहोरीमा चाहिँ गाउँदै गर्दाखेरिमा जस्तै अब हामीले सुन्ने गर्छौँ दोहोरीमा अश्लील शब्दहरू गाइन्छ अरे भन्ने पनि सुन्छौँ। अनि जस्तै दोहोरी गाउँदै गर्दाखेरिमा कहिले अब दोहोरी साँझमा गाउँदै गर्दा एकजना अब महिला कलाकारलाई त्यसमा पनि त्यस्तो अपमानित हुनु परेको छेड, अनि फेरि त्यहाँ दोहोरीमा त टिम हुन्छ, वाद्यवादक गायक गायिकाको एउटा कलाकारको टिम हुन्छ, टिमभित्रैबाट पनि अपमानित हुनु परेको त्यस्तो क्षणहरू छन्।
नै त्यो दोहोरीमा के भन्छ क्विन रोदीघरमा काम गर्दा चाहिँ त्यस्तो भएन। अब अलि धेरै समय पनि मैले गरिनँ गर्नलाई, फेरि अलि त्यस्तो मैले काम गर्नुसम्म त्यस्तो पाइनँ, सबैसँग सम्मान भनौँ न, नम्रता, त्यही हो।
किनकि एउटा छोरी, मेरो छोरी नर्स भइरे, मेरो छोरी डक्टर भइरे, अधिकृत भइरे भन्नु र मेरो छोरीले गीत गाउँथे गायिका हो भन्नुमा त अलिकता अन्तर होला। तर चाहिँ अब कहिलेकाहीँ चाहिँ अब कलाकारितामा लाग्दै गर्दाखेरिमा चाहिँ अनि अरू सेक्टरमा भन्दाखेरिमा अलिक सम्मान कम भएको हो कि अथवा चाहिँ एउटा महिला मान्छेलाई अलि असहज परिस्थिति भएको हो कि जस्तो चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
अब त्यो भनौँ न अब समय परिस्थितिसँग हुँदो रहेछ, कहिलेकाहीँ त्यस्तो हुन्छ भनौँ न, अब कहिलेकाहीँ भनौँ।
पढाइलाई कहाँसम्म पुर्याउनु भयो?
मैले अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु।
हजुर, कुन सब्जेक्टमा गर्दै हुनुहुन्छ?
मैले म्युजिक नै उस गर्दैछु।
ए, म्युजिकमै गर्दै हुनुहुन्छ, कस्तो राम्रो।
हजुर।
अनि अब पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनलाई कतिको गाह्रो रहेछ? अब अहिले त झन् अब बिहे गर्नुभयो, अब त्यो जन्म घर छोडेर कर्म घरमा हुनुहुन्छ, अनि कर्म घर सँगसँगै सासू ससुरा श्रीमान अनि ती सबैलाई म्यानेज गरेर गीत सङ्गीतमा लाग्नलाई कतिको गाह्रो रहेछ?
हजुर। अब हाम्रो उताको फ्यामिली पनि त्यति ऊ हुनुहुन्न, बुझ्नुहुन्छ, बुझ्ने हुनुहुन्छ। अब पढ्दै पढ भन्नुभएको छ। अब त्यति गाह्रो ठिकै छ, पछि पछि त अब खै के हुने हो, अहिले चाहिँ ठिकठाकै छ भनौँ न।
जस परिवारको सपोर्ट छ र निरन्तर, किनकि अब कति चाहिँ अब बिहे गरिसके पछाडि चाहिँ कलाकारिता क्षेत्र छोड्ने त्यस्तो पनि हुन्छ होइन, अनि अब परिवारले नदिएर, तर अब निरन्तर रूपमा कलाकारिता क्षेत्रमै हजुरलाई देख्न पाइन्छ होइन त?
सपोर्ट छ सब पाइन्छ।
अनि अब तपाईँसँगै अन्य धेरै गायिकाहरू पनि सँगसँगै जस्तो आउनुभयो, जस एउटा भाइरलै भएर आउनुभयो भनौँ न, एक खालले मिडियाले एउटा स्थान दियो त्यसरी आउनुभयो।
हजुर।
अनि कति चाहिँ मान्छेहरू अब हजुरहरू त एउटा क्षमता भएर एउटा प्रतिभा भएर आउनुभयो, कति चाहिँ अब क्षमतै नभएको मान्छे पनि भाइरलको नाममा मिडियाहरूले ल्याएर उनीहरूलाई चाहिँ के क्षमतै छैन तर विभिन्न सामाजिक सञ्जालमा विभिन्न हरकतहरू गरेर भाइरल भई बनेर आइरहेछन् नि, त्यस्तोहरूलाई के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई के भन्नु अब, खासमा उहाँहरूले नै बुझ्ने कुरा हो त्यो त, हामीले भन्दा पनि। अब अलि भनौँ न नहुनेले भन्दा अलि हुनेलाई बढी प्राथमिकता दिँदा राम्रो होला है। कुनै कुनै अब भनौँ न गाउँमा लुकेर रहेको प्रतिभालाई अब हुँदै नभएका कलाकारलाई लिनुभन्दा अब गाउँमा लुकेर रहेका प्रतिभालाई अगाडि ल्याउँदा राम्रो हुन्छ भन्ने त्यही हो।
किनकि जो आए पनि भाइरल भएर आए पनि जसरी आए पनि कला गला भएको क्षमता भएको मान्छे चाहिँ आउनु पर्यो भन्ने होइन त?
कला कला हजुर हो।
अवश्य पनि त्यही नै हो। अनि अब धेरै दोहोरी गीत प्रतियोगिताहरू पनि हुन्छन्, जस्तै धेरै मेला महोत्सवहरूमा पनि र अन्य कार्यक्रमहरूमा पनि दोहोरी गीत राष्ट्रिय लेभलका दोहोरी गीत प्रतियोगिताहरूको पनि आयोजना भएको हामी देख्छौँ। प्रतियोगिताहरूमा गाउनुभयो कि भएन?
मैले पहिला पहिला गाएँ त्यो उता घरतिर आउँदा दोहोरी भन्नाले त्यस्तो भनौँ त्यो तिजको उस बनाएर त गाइयो, तर प्रत्यक्ष दोहोरी चाहिँ त्यसरी गाइएन।
दोहोरी गीत प्रतियोगिताहरूमा। ए ए अँ अँ अँ
त्यही हो, अब उहरूमा त हिँडिन्थ्यो यस्तो प्रोग्रामहरूमा, त्यही हो।
जति पनि पछिल्लो समय मेला महोत्सवहरू आयोजना हुन्छन् नि, हामीले सुन्ने गर्छौँ।
हजुर।
जस्तै त्यो मेला महोत्सवहरू ठेकदारहरूले जिम्मा लिने, त्यसपछि त्यो ठेकदारहरूसँग जो जो चाहिँ नजिक छ उनीहरू मात्रै कार्यक्रमहरूमा हिँड्ने। त्यस पछाडि एउटा कुरा त्यो सँगसँगै फेरि जस्तै गुल्मीमा कार्यक्रम भयो भने बुटवलतिरका कलाकारलाई नबोलाउने, अनि गएर अब उता अर्घाखाँचीतिर कार्यक्रम भयो भने दाङको कलाकारलाई नबोलाउने, र कति ठाउँमा त गुल्मीमै कार्यक्रम भइरहँदा आफ्नो स्थानीय लेभलमै कार्यक्रम हुँदा त्यही गुल्मीकै कलाकारहरूलाई पनि कार्यक्रममा नबोलाउने, बायस गर्ने त्यो खालको पनि देखिरहेको छ। के भन्नुहुन्छ?
अब यो त त्यस्तै हो, अब नजिकको तीर्थ हेला भने जस्तै हो। के भन्नु अब, सकभर त आफ्नो गाउँठाउँको मान्छेलाई अलि अगाडि ल्याइदिन उहाँहरूले पहल गरिदिनु भए पनि अब एकदम राम्रो हुने थियो, त्यही भन्छु।
होइन त?
हजुर।
किनकि जो क्षमता भएका मान्छेहरूले चाहिँ स्थान पाउन्, राम्रा कलाकारहरूले स्थान पाउन्, होइन त?
स्थान पाउनुपर्छ भन्ने मान्यता।
अनि ठ्याक्कै त्यो पनि हो। अनि सीमा नेपाली, अनि एउटा नेपाली भएकै कारणले अपमानित हुनु परेको त्यस्तो घटनाहरू छन्?
त्यसो त पहिला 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 कतै कतै अब गाउँघरमा त छ कि त्यति बेला गाउँघरतिर हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो काठमाडौँ आएर त्यस्तो छैन, भएको छैन। मलाई चाहिँ परेको छैन के अरे। अब साथीहरू भनौँ न यताउता त्यस्तो छैन।
अब अहिले पछिल्लो समयमा गीतहरू पनि तपाईँका निरन्तर रूपमा बजारमा आइरहेछन्। लामो समय त भएको छैन हजुर आउनुभएको, कति वर्ष भयो ठ्याक्कै?
लगभग 2-3 वर्ष, 3 वर्षमा लाग्यो अँ
3 वर्ष जति मात्रै भयो। तर त्योभन्दा अगाडि अब गीत त गाउँमा छँदैदेखि गाउनुहुन्थ्यो, क्लबका कार्यक्रममा गाउनुहुन्थ्यो, स्कुलका कार्यक्रममा गाउनुहुन्थ्यो, हुँदै अहिले ठ्याक्कै व्यावसायिक रूपमै एल्बमकै रूपमा अब त्यसरी चाहिँ अब आउनुभयो होइन।
हजुर हो।
अनि टिकटकतिर कतिको हुनुहुन्छ?
म टिकटकतिर छु।
ए
म पहिला पनि उता यहाँ गीत रेकर्डिङ नहुँदै टिकटकमा गीत गाएर राख्थेँ, धेरैजनाले मन पराउनुहुन्थ्यो, लगभग भाइरल नै हुन्थ्यो त्यो भिडियोहरू, भाइरल गरिदिनुहुन्थ्यो, राम्रो छ भनेर प्रतिक्रिया दिनुहुन्थ्यो कि। मैले अब गीत गाएर राख्थेँ, मन पराइदिनुहुन्थ्यो।
अनि टिकटकले गीत चल्नको निम्ति कतिको सपोर्ट गर्छ जस्तो लाग्छ?
गीत चल्नको त एकदम धेरै सपोर्ट गर्छ गीत। अब टिकटकमा यस्तो बज्यो भने हो, अब छोटो क्लिपले नि अब उता भनौँ न युट्युबमा गएर हेर्ने एकदम धेरै पोजिटिभ उसहरू दिइरहेछ क्या।
हो, किनकि टिकटकमा गीत हिट भइसके पछाडि त्यहीँबाट
आजभोलि त अब त्यही नै ट्रेन्डिङ नै चलिरहेछ। अब टिकटकमा चल्यो भने उता चल्छ भन्ने मान्यता नि त छ नि त।
त्यो हिसाबले पनि भइरहेको छ होइन।
हजुर
यति बेला हामी हजुरको स्वरमा एउटा गीत सुन्छौँ,
हजुर।
कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म चाहिँ बाजातालकै गीत गाउँछु। हाम्रो सुभाष खत्री दाई, सुजित खत्री लगायत सम्पूर्ण मैले गाएको गीत बाजातालको, त्यही गुनगुनाउन चाहेँ बिछोड हुनालाई।
हजुर हुन्छ, प्लिज।
बोलेपछि वचनले रुखो नसोध्या भए हुन्थ्यो नि, कहाँ दुख्यो बिछोड हुनलाई। वचनले रुखो नसोध्या भए हुन्थ्यो नि, कहाँ दुख्यो बिछोड हुनलाई। किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई।
बिछोड हुनलाई होइन त, निकै नै मिठो पञ्चेबाजा। पञ्चेबाजा त मा पनि अलिकता बिछोडको कुरा रहेछ। खास पञ्चेबाजा त रोमान्टिक हुनुपर्ने होइन?
यस्तै नै छ मैले गाएको कि लगभग मैले 3-4वटा गीतहरू गाइरहेको छु, एउटा चाहिँ अलि रोमान्टिक नै छ, नै भने यस्तै स्याड स्याड नै छ।
तर पञ्चेबाजामा पनि स्याड होइन भनौँ न, खासमा त पञ्चेबाजा भन्ने बित्तिकै त्यो धुन सुन्ने बित्तिकै बिहे भन्ने बित्तिकै रमाइलो भन्ने मान्छेले पनि सम्झिन्छ।
हजुर। एउटा बिछोडको।
बिछोडको पनि पञ्चेबाजा जे होस् एकदमै राम्रो, एकदमै सफलताको शुभकामना पनि छ हजुरलाई होइन।
हजुर।
ठ्याक्कै पछिल्लो समय गीत सङ्गीत को चाहिँ नराम्रो पक्ष के जस्तो लाग्छ, अथवा जस्तै पछिल्लो समयमा धेरै चाहिँ मौलिकताहरू हराउँदै गए रे, अनि त्यस पछाडि गएर आफ्नो परिवार बाबुआमासँग बसेरै हेर्नै नसकिने सुन्न नसकिने गीतहरू बजारमा आएर भन्छन्, के चाहिँ बुझ्नु भएको छ हजुरले?
अब आजभोलि त अब के भयो भने अब मौलिकता हराउँदै गयो एउटा कुरा, अनि अर्को कुरा चाहिँ त्यस्तो गीतहरू गाएपछि चलिन्छ भन्ने एक किसिमको भनौँ न त्यो मानसिकता भयो है। अब गीत चल्छ पैसा आउँछ भन्ने टाइपको त्यस्तो ऊहरू चाहिँ अलि बढी नै देखिन थालेको छ। कुनै कुनै शब्दहरूमा भनौँ न अब सबै परिवारसँग बसेर हेर्न नमिल्ने खालका शब्दहरू प्रयोग गरेर पनि गाउनुभएको छ र कुनै अब एकदम मिठो अब भनौँ न मौलिकतालाई नै जोडेर गाउनुभएको छ। त्यस्तो गीतहरू चाहिँ अलि कम मात्रामा त हेरिने भनौँ न, अलि कम मात्रा चल्ने जस्तो ऊ भइरहेको छ।
हजुरलाई चाहिँ त्यस्तो खालको गीतहरू अफर आएको छ कि छैन?
मलाई एकचोटि चाहिँ एउटा दाइले, एउटा दाइ नै भन्छु, एउटा दाइले चाहिँ बहिनी यस्तो गीत छ गाउँछौ र भन्नुभएको थियो। अलि अलि भनौँ न यस्तो
डबल मिनिङ लाग्ने टाइपको।
डबल मिनिङ भन्दा पनि यस्तो अलि नपच्ने टाइपको जस्तो छ गीत गाउँछौ गाउनुपर्छ भनेर यस्तो भन्नुभएको थियो। नाइ म त नगाउने, ठिकै छ म नगाउने, अरूलाई नै दिनुहोस्, म त्यस्तो गीतहरू गाएको छैन अहिलेसम्म भनेर भने। आएको थियो मलाई गीत त्यो एक दुईचोटि आएको थियो।
सिमा नेपाली त के भन्दा एकदमै मौलिक गीतहरू गाएर नै सबैको माझमा चिनिएको, लोकप्रिय भएको हो। त्यो कारणले गर्दा त्यस्ता खालका गीतहरूसँग जोडिएको पनि हामीले देख्न नपरोस् होइन।
हजुर।
त्यो कारणले गर्दाखेरिमा आफ्नो जुन एउटा ट्रेन्ड छ अनि आफ्नो चाहिँ जुन फ्लेभर छ त्यो फ्लेभरलाई नै फलो गरेर अगाडि बढ्नलाई पनि हामी शुभकामना पनि दियौँ। अनि बिहे गरिसके पछाडि अनि फ्यान फलोइङहरू चाहिँ घटे जस्तो लागेको छ कि लागेको छैन? कति त हुन्छ नि त, हिजो चाहिँ सिङ्गल हुँदाखेरिमा र अनि त्यसरी बिहे गरिसके पछाडि चाहिँ अलिकता चाहिँ फ्यानहरूले हेर्ने दृष्टिकोण फरक हुने, त्यस्तो हुन त भर्खरै बिहे गर्नु भएको छ, त्यही भएर पनि मैले यो कुरा उठाएँ।
खै त्यस्तो त लागेको छैन। तर अब कतै कतै कमेन्टहरूमा चाहिँ अब कहीँ कसैले त्यति मात्र प्राय मात्र त्यस्तो नै कतै कतै कहीँ कतै अब अलिकति कमेन्टहरू पढ्दा चाहिँ अलिअलि लाग्छ, तर त्यस्तो चाहिँ होइन कि जस्तो पनि लाग्छ।
होइन, कोही कोही फ्यानहरू हुन्छ नि, जस्तै एकदमै आफ्नो डाइहर्ड फ्यानहरू होइन, तिनीहरूले चाहिँ म्यासेज गरेर फोन गरेर सताएको त्यस्तो घटनाहरू छन् कि छैन?
मस्तै थिए छन्।
छन् होइन त।
हजुर।
जस अब भाइरल भएर आउन पनि धेरै गाह्रो रहेछ क्या, किन भन्दाखेरिमा अब फ्यानहरू चाहिँ धेरै हुने अनि सबैको फ्यानहरू, सबै फ्यानहरू फेरि त्यही खालका त्यही प्रकृतिका हुँदैन नि त, होइन त?
हो, फरक फरक आफ्नो स्वभावहरू फरक फरक हुन्छ, अब एउटै नै हुन्छ भन्ने त हुँदैन कि, तर फरक फरक माया गर्ने दृष्टिकोण।
हो। अब म्युजिकमै अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, कुन कलेजमा पढ्नुहुन्छ?
हजुर। मैले पिके पद्मकन्या बहुमुखी क्याम्पसमा पढ्छु, बागबजार। त्यही हो।
अनि त्यो के अरे त्यहाँ चाहिँ कुन कुन सेक्टरहरू सिकाउँछ अथवा बाजागाजहरू बजाउन कुन कुन आउँछ हजुरलाई, के छ?
तबला फर्स्ट इयरमा तबला हुन्छ, दोस्रो इयरमा तबला र अनि हार्मोनियमहरू हुन्छ, अनि सितारहरू लिन पाए पनि सितारहरू लिन्छ, अनि भोकल त हुन्छ फोर्थ इयरसम्मै हुन्छ होला।
ए
अनि फेरि यता हाम्रो म्युजिक त्यो लोकगीतहरू छुट्टै हुन्छ, अनि त्यो गीतहरूकै विभिन्न किसिमका क्लासिक, आधुनिक, अनि त्यो उता रागहरू अलङ्कार तिनीहरू छुट्टै हुन्छ।
क्लासिकलको छुट्टै, आधुनिकको छुट्टै।
अनि यता अर्को म्यामहरूले चाहिँ त्यो गीतहरू सरी त्यो गीतहरू चाहिँ पढाउनुहुन्छ, धेरै खालका गीतहरू।
अनि त्यो म्युजिक पढ्दै गर्दाखेरिमा त्यसले कतिको यता सपोर्ट गरे जस्तो लाग्छ? भोकलमा कतिको निखारता ल्याए जस्तो लाग्छ?
सपोर्ट हुन्छ। अब पहिला त केही थाहा हुँदैन, अब के पढाइरह होला जस्तो लाग्छ। पछि बुझ्दै बुझ्दै जाँदा चाहिँ एक किसिमको अब आनन्द रमाइलो, अब अझै सिक्न पाए हुन्थ्यो जस्तो फिल हुँदो रहेछ। अब त्यही हो, रमाइलो हुन्छ। अब सुरुमै हाम्रो त म्युजिक नै छ सुरुमै, अनि माइन्ड नै फ्रेस हुन्छ।
विशाल पोडकास्टमा 3वटा सेगमेन्टहरू छन्।
हजुर।
अब हामी सेगमेन्टतिर लागौँ है। सेगमेन्टतिर लाग्नुभन्दा अगाडि हजुरको स्वरमा एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी सेगमेन्ट सुरु गरौँ है।
हुन्छ ल, म चाहिँ मेरो आफ्नै एल्बम भनौँ न, तिनकुने त्रिभुजा, हाम्रो सबै तिनकुने त्रिभुजामा जडिनुभएका सबैजनालाई, गायक मोडलहरू सबैजनालाई सम्मान व्यक्त गर्दै गुनगुनाउन चाहन्छु।
प्लिज।
सोध तिर्खाको कुवामा धाउनेलाई, दिम्ला जवान मन जित्न आउनेलाई, तिनकुने त्रिभुजा, सोझी छे भनेर मलाई फसाउन नखोज। सोध तिर्खाको कुवामा धाउनेलाई, दिम्ला जवान मन जित्न आउनेलाई, तिनकुने त्रिभुजा, सोझी छे भनेर मलाई फसाउन नखोज। सोझी छे भनेर मलाई फसाउन नखोज, हाय फसाउन नखोज। धन्यवाद।
अनि सोझी छे भनेर फसाउन नखोज भन्दा भन्दै फसाइहाल्यो नि है। अब हामी सेगमेन्टतिर लाग्छौँ। हाम्रो पहिलो सेगमेन्ट छ हजुरलाई थाहा छ भन्ने सेगमेन्ट हो।
हजुर,
सुरु गरौँ है त। रेडियो।
रेडियो थाहा छ हामीले सानैदेखि मैले त रेडियो नै सुने। रेडियोमा धेरै प्रकारका गीतहरू, आधुनिक लोकगीत, पपहरू, अनि त्यो कार्यक्रमहरू त्यसमा पनि गाइयो, फोनहरू गरियो, रमाइलो भयो, त्यही नै हो।
अनि त्यो क्यासेट थाहा छ?
त्यो क्यासेट, त्यो ऊहरू यस्तो चक्काहरू हुन्छ नि, यस्तो गोलो गोलो रङ्गी बिरङ्गी परेको थियो होइन। हजुर, पहिला पहिला हाम्रो घरमा टिभी चाहिँ हुने थिएन, तर टिभीहरूमा चाहिँ राखेर हाम्रो घरभन्दा पारितिरको एउटा दाइको घर थियो, त्यहीँ गएर हेर्थ्यौँ कि हामी सानो हुँदाबाटै।
ए त्यो भिसिडीमा चाहिँ फिल्महरू पनि हेर्नुहुन्थ्यो, दोहोरी पनि हेर्नुहुन्थ्यो होइन?
हजुर,
अनि पहिलोचोटि फिल्म कुन हेर्नुभयो होला त्यो याद छ? पहिलो फिल्म?
यस्तो पहिलो सिन्दुर चाहिँ आमाको आशीर्वाद, सिन्दुर, लगभग त्यस्तो ऊहरू हेरेको थिएँ।
त्यही सिडीमै।
यस्तो सानो फोन पनि, यस्तो सानो फोन हुन्थ्यो नि, त्यसमा यस्तो केटी केटी पर्ने त्यो फोनमा यस्तो सबै मस्तै दिदीबहिनी बसेर यस्तो यस्तो हेर्थ्यौँ कि ताना तान गरेर।
अनि टेलिफोन थाहा छ?
लामो तारवाला थाहा छ।
लामो तारवाला।
मैले कुरा चाहिँ गरेको छैन, तर त्यो चाहिँ प्रत्यक्ष चाहिँ देखेको छु। त्यसमा चाहिँ राम्रोसँग मैले आफै नै कुरा चाहिँ गरेको छैन।
तर टेलिफोन चाहिँ थाहा छ होइन त?
टेलिफोन चाहिँ थाहा छ।
अनि त्यो चिठी भन्ने थाहा छ?
चिठी पहिला पहिला साथीहरूलाई त कम त सोचेँ, चिठीहरू पठाउने ल्याउने, उसको चिठी पढ्ने। भनौँ न त्यसो 6-7 क्लासमा पढ्दा त्यही उस गरिन्थ्यो। पहिला फोन चलाउने थिएन, फोन चलाउने थिएन, जमाना चाहिँ थियो, तर हामीसँग फोन थिएन।
फोनको जमाना थिएन, चिठीमै थियो। फोन हुन्थेन।
आफ्नो आमा बुवासँग चाहिँ हुने, हामीसँग चाहिँ नहुने। त्यति बेला चाहिँ मेरो साथीले उताबाट म्यासेज भनौँ न चिठी लेख्ने, मैले नि यताबाट चिठी लेख्ने।
चिठी लेख्ने होइन, अनि किताबको कपीको बिचमा राखेर दिने होइन।
भनेर
चिठीहरू त धेरै नै आयो होला नि हजुरलाई
साथीहरूको आउँथे।
होइन त?
हजुर।
ल ठिक छ। अब हामी अर्को दोस्रो हाम्रो सेगमेन्ट रहेको छ विशाल पोडकास्टमा, दोस्रो सेगमेन्ट हो। यो दोस्रो सेगमेन्ट हो के गर्नुहुन्थ्यो भन्ने हो कि यसमा चाहिँ अलिक अनएक्सपेक्टेड कुराहरू चाहिँ हो यसमा चाहिँ। अनि यो दोस्रो सेगमेन्ट के गर्नुहुन्थ्यो सुरु गरौँ। हजुर भगवान् भएको भए के गर्नुहुन्थ्यो?
भगवान् भएको भए सबैलाई बचाइराख्थ्यो होला, कसैलाई नि मर्न दिन्थेन होला सायद।
अनि हजुर यो देशको प्रधानमन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो?
प्रधानमन्त्री भएको भए विकास, देशको विकास,
देशको विकास गर्नुहुन्थ्यो होला होइन? अनि हजुर अहिले छोरी मान्छे हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ, हजुर छोरा मान्छे भएको भए के गर्नुहुन्थ्यो?
केटीलाई बिहे गर्थे।
अनि त्यो जादु हेर्नुहुन्छ? जादु हुन्छ नि, टिभीहरूमा पनि आउँछ जादु, थाहा छ? अनि एउटा जादुको छडी भन्ने हुन्छ, अनि जे छोए त्यही टक्क बन्ने त्यस्तो हुन्छ नि। हो, त्यो जादुको छडी हजुरसँग भएको भए के गर्नुहुन्थ्यो?
जसलाई पनि छोएर हिँड्थ्यो होला।
अनि हजुर उड्न सक्ने भएको भए?
उड्न सक्ने भएको भए माथिबाट उडेर हेर्थ्यो होला।
हिँड्नुहुन्थ्यो, देश विदेश उडेर हिँड्नुहुन्थ्यो। अनि आफ्नो भाग्य छ नि, आफैले लेख्न सक्ने भएको भए के लेख्नुहुन्थ्यो होला?
हजुर, आफ्नो भाग्य आफै लेख्न पाएको भए अब सुक्खै सुक्खा लेख्थ्यो होला नि।
अनि जति पनि हजुरका आफन्तीहरू, अब स्वयं हजुरको आमा बुवा नै जन्म दिने, आज यो संसार छोडेर जानुभयो होइन, यो संसारमा हुनुहुन्न, ती बितेर गएकाहरूमध्ये कोही एकजनालाई एकपटक भेट्न पाउने भएको भए?
एकजना मात्र आमा। अब बुवा त अलि सानैमै उस गर्नुभयो नि त, अब आमा त अब अलि धेरै समय हामीसँगै बस्नुभयो।
आमालाई भेट्नु,
अनि उहाँसँगै उता हस्पिटलमा जाँदा पनि बोल्न पनि सक्नु भएन, केही इच्छा थियो होला, अब केही बोल्ने केही रहर थियो होला, सोध्नु मन भेट्नु मन।
त्यो भयो भने आमालाई भेट्नुहुन्थ्यो होइन त? अनि यो सेगमेन्टको अन्तिम क्वेसन हो, हजुर आफू मर्ने मिति हजुरलाई थाहा भएको भए के गर्नुहुन्थ्यो?
मर्ने मिति थाहा भएको भए अब पैसा पहिला सुरुमा त पैसा जम्मा गर्थ्यो होला। अनि यति बेला मर्छु भनेपछि अब सबैजनालाई अब भनौँ न कसैसँग नराम्रो व्यवहार कहिलेकाहीँ छुच्चो बोलिन्छ नि त, त्यस्तो छुच्चो व्यवहार अब म मर्दैछु भन्ने त्यस्तो हुन्थेन होला, यति टाइममा मर्दैछु सबै राम्रो पनि हुन्थ्यो होला।
भनेपछि इच्छाहरू पहिल्यै पुरा गर्नुहुन्थ्यो होला।
इच्छाहरू अब मर्दैछु भनेर अब इच्छाहरू आफ्ना इच्छाहरू पुरा गर्थ्यो होला।
ठिक छ, अब विशाल पोडकास्टको अन्तिम सेगमेन्ट हो धर्म सङ्कट। त्यो धर्म सङ्कटमा हजुरले धेरै व्याख्या गर्न पाउनुहुन्न। 10वटा धर्म सङ्कट हुन्छन्, त्यसमा सङ्कटै आइपरेको ठाउँमा एउटा चाहिँ स्किप गर्न पाउनुहुन्छ र कतिपय ठाउँमा धर्म सङ्कटै आइपरेको ठाउँमा चाहिँ त्यो व्यक्तिको बारेमा चाहिँ थोरै चाहिँ हजुरले व्याख्या गर्न पाउनुहुन्छ। दुई मध्ये एकलाई रोज्नुपर्ने हुन्छ। अब हामी धर्म सङ्कटतिर लागौँ है त। सुरुमै नेपाली लोकगीत सङ्गीतको बलियो खम्बाहरू, लोकप्रिय गायक द्वय राजु परियार कि बद्री पङ्गेनी? राजु परियार कि बद्री पङ्गेनी, दुई मध्येमा एक रोज्नु पर्यो।
राजु परियार,
राजु परियार होइन त? त्यस्तै गरी नेपाली गीत सङ्गीतमा लोकदोहोरीकै क्षेत्रमा अत्यन्तै अब्बल क्षमता प्रतिभा भएका एकदमै लोकप्रिय गायकहरू तपाईँका आदरणीय दाईहरू रामजी खाँड कि कुलेन्द्र विश्वकर्मा?
रामजी खाँड,
रामजी खाँड होइन त? त्यस्तै गरी अर्का गायिकाहरू जो चाहिँ तपाईँभन्दा अग्रज गायिकाहरू हुनुहुन्छ, सुमधुर स्वरको धनी पनि हुनुहुन्छ, चर्चित गायिका सुमधुर स्वरकी धनी विष्णु माझी, जसका हजुरले धेरै गीत पनि गुनगुनाएर आउनुभयो, कि देवी घरती?
विष्णु माझी,
विष्णु माझी होइन त? त्यस्तै गरी अर्को दुईजना कलाकार गायिकाहरू हुनुहुन्छ जो हजुरको गृह जिल्लावासी पनि हुनुहुन्छ, चर्चित गायिका कार्यक्रम सञ्चालिका मन्जु पौडेल कि लोकप्रिय गायिका टिका पुन?
मन्जु पौडेल,
मन्जु पौडेल होइन त? त्यस्तै गरी अर्का दुई गायकहरू हुनुहुन्छ, हजुरका प्रिय दाजुहरू पनि हुनुहुन्छ, चर्चित गायक सर्जक एरेन्जर गुल्मी जिल्लावासी रामचन्द्र चन्द कि खुमन अधिकारी?
दुवैजना राम्रो हुनुहुन्छ मेरो लागि त। यसले चाहिँ हाम्रो
रामचन्द्र चन्द होइन त?
रामचन्द्र
त्यस्तै गरी अर्का चाहिँ दुईजना गायिका हुनुहुन्छ, पछिल्लो समयका स्टेज किङ पनि हो अनि अत्यन्तै लोकप्रिय गायिका शान्तिश्री परियार कि तपाईँकै गुल्मी जिल्लावासी शान्तारानी परियार?
शान्ता रानी परियार। हजुर।
शान्तारानी परियार होइन त? त्यस्तै गरी अर्का दुई सर्जकहरू, गुल्मीकै अत्यन्तै चर्चित सर्जकहरू, लोकप्रिय गीतकार नेत्र अर्याल कि नन्दु परियार?
दुवैजना भन्नु मिल्दैन।
एउटा चाहिँ स्किप गर्न पाउनुहुन्छ
हुन्छ, यही गरौँ न त, दुवैजना।
होइन त? दुवैजना यसलाई चाहिँ स्किप गरिदिउँ। अब हामी अर्का हजुरले लाइभ दोहोरीमा पनि उहाँहरूसँग धेरैवटा लाइभ दोहोरी सँगै गाउनुभएको छ। पछिल्लो समयका चर्चित गायकहरू प्रकाश पराजुली कि सागर विशी?
ल, मेरो लागि त दुवैजना सम्मानीय हुनुहुन्छ। मैले अहिले पहिले उहाँ हाम्रो सागर दाईसँग गएको थिएँ।
त्यो कारणले गर्दा सागर विशी होइन त? त्यस्तै गरी अनि गुल्मीकै एकदमै चर्चित गायकहरू, सर्जकहरू, अत्यन्तै उहाँका चर्चित गीतहरू पनि छन्। सुमधुर स्वरको धनी गायक सर्जक गणेश अधिकारी कि अर्जुन कुँवर?
मलाई थाहा थियो भन्नुहुन्छ भनेर मैले सोचिरहेको थिएँ।
गणेश अधिकारी कि अर्जुन कुँवर?
मैले अब गाइरहेको छु हाम्रो अर्जुन दाईसँग गएको छु, हाम्रो गणेश अधिकारी दाईको पनि शब्दहरू गाइरहेको छु। सुरुमा मैले उहाँसँग अर्जुन दाईसँग गएको थिएँ, त्यही भएर अर्जुन दाई।
अर्जुन कुँवर होइन त?
हजुर।
अब यो धर्म सङ्कटको अन्तिम सङ्कट हो। जे होस् उहाँहरू पनि हजुर जस्तै भाइरल भएर आउनुभएको हो, तर उमेरले सम्भवतः उहाँहरू तपाईँको बहिनी नै हुनुहुन्छ। चर्चित गायिका द्वय कमला घिमिरे कि पूजा देवकोटा?
पूजा देवकोटा।
पूजा देवकोटा होइन त? धर्म सङ्कट निकै राम्रोसँग खेल्नुभयो अनि एउटा स्किप गर्नुभयो र केही ठाउँहरूमा त धेरै निकै सङ्कट पनि आइपुग्यो होइन त? विशाल पोडकास्टको हामी अन्तिममा छौँ। अन्तिममा हजुरको स्वरमा एउटा गीत सुन्छौँ।
हुन्छ। म चाहिँ अहिले हाम्रो आदरणीय दिदी विष्णु माझी दिदीको गीत गाउन चाहन्छु। त्यागे मैले सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबैलाई तिम्रै यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
आहा, कति राम्रो गीत।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। अन्तिममा हजुरलाई यो भकारी प्रोडक्सनको तर्फबाट एउटा यो केस बुक भन्ने चाहिँ यो ओइल रहेको छ। यो तेल भनेको 37वटा जडीबुटीले चाहिँ बनेको तेल हो अनि यसले चाहिँ तपाईँको कपाल झरिरहेको छ भने झर्न रोक्छ, नयाँ कपाल उमार्नलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ।
मैले यसको ऊ हेरिरहेको थिएँ, न्युज हेरिरहेको थिएँ।
अनि यसको चाहिँ कपालमा पनि यसले ब्राइटनेस ल्याउँछ होइन। यो केसबुकको तर्फबाट हजुरलाई यो मायाको चिनो हामी हस्तान्तरण गर्दछौँ।
Thank you.
अर्को चाहिँ एपिसोडमा आउँदाखेरिमा केसबुकको चाहिँ यसको चाहिँ फिडब्याकहरू पनि लिएर आउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हजुर।
र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब अहिले यतिन्जेल हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यसरी यहाँ उपस्थित यहाँ बोलाउनु भयो हाम्रो आदरणीय दाई हुम गैरे दाई, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस्तै यहाँको साथ सपोर्ट माया पाइराखौँ, यहाँ आइराख्न पाऊँ र हाम्रो दर्शक श्रोताहरू हाम्रो एउटै फ्रेममा देख्न पाउनुहुनेछ उहाँ आशा गरौँ भन्न चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भनौँ न।
आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,